आऊ रेडियो नजिक आऊ। प्यारा भाइ बहिनीहरू हो, तिमीहरू सबैलाई कार्यक्रममा स्वागत छ। रेडियो कार्यक्रम ध्यान दिएर सुन। कार्यक्रम तिमीहरू रेडियो सुन्ने सबै भाइ बहिनीहरूको साझा कार्यक्रम हो। भाइ बहिनीहरू हो, कार्यक्रममा तिमीहरूले आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न सक्नेछौ। कार्यक्रममा हामी विभिन्न विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूलाई आफ्नो प्रतिभा आफू स्वयंले अथवा आफ्ना साथीहरू मार्फत प्रस्तुत गर्ने अवसर दिनेछौँ। कार्यक्रममा हामीले बालबालिकाद्वारा भएका रचनात्मक कामहरूबारे पनि जानकारी प्रस्तुत गर्नेछौँ, जसले गर्दा तिमीहरूभित्र रहेको प्रतिभा अरू साथीको बीचमा पुग्नेछ। तिमीहरूमा हौसला र उत्साह थपिनेछ र आगामी दिनमा तिमीहरूको प्रतिभा अझ सुन्दर बन्दै जानेछ। आजैदेखि अब आफ्नो कलम र कपीलाई साथमा लिय र आफ्नो सृजनामा जुट। कविता लेख, निबन्ध लेख, लघुकथा लेख, चुड्किला लेख, गाउँखाने कथा लेख, गीत, मुक्तक आदि लेख र आफ्नो विद्यालयमा आफ्ना शिक्षक अथवा गुरुलाई देखाऊ। आफ्नो विद्यालयलाई रेडियो नेपालमा सम्पर्क गर्न अनुरोध गर। हामी विद्यालयको गतिविधिलाई पनि यस कार्यक्रममा समेट्नेछौँ। कार्यक्रममा हामीलाई सम्पर्क गर्ने विद्यालय र त्यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई क्रमशः समावेश गर्दै जानेछौँ। भाइ बहिनीहरू हो, ध्यान दिएर रेडियो सुन। आज तिमीहरूको साथीले कसरी कार्यक्रम सञ्चालन गर्दछन्, तिमीहरूले पनि आगामी दिनमा त्यस्तै गर्नुपर्नेछ।
नमस्कार साथीहरू, कार्यक्रमको पर्खाइमा रहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछौँ। म देव पुन र मेरो साथमा अर्को साथी पनि हुनुहुन्छ, अनुश्रुति सुवेदी।
नमस्कार, म अनुश्रुति सुवेदी। हामी दुवै कान्तिपुर स्कुल भिसी मार्ग नतिपुर 3 पोखरामा पढ्छौँ। सर्वप्रथम त यस्तो गौरवमय कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा हामी हाम्रो विद्यालयको तर्फबाट यस रेडियो नेपाललाई धन्यवाद दिन चाहन्छौँ।
साथीहरू, सबैभन्दा पहिले विद्यालयको परिचय दिँदै हुनुहुन्छ साथी कुशलता भट्टराई, आफ्नो छोटो परिचय सहित।
धन्यवाद साथी देवपुन। नमस्ते श्रोताहरू, म कुशलता भट्टराई। म तपाईहरूलाई हाम्रो विद्यालयको छोटो परिचय दिँदैछु। हाम्रो विद्यालयको नाम त यहाँहरूलाई जानकारी भइ नै सक्यो। यस स्कुलको स्थापना विक्रम सम्वत 2051 सालमा भएको हो।
हाम्रो विद्यालयमा पढाइ लेखाइ बाहेक हरेक शुक्रबार विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने हेतुले विभिन्न किसिमका अन्तरिक्त क्रियाकलापहरू जस्तै हाजिरी जवाफ, चित्रकला, वादविवाद, हिज्जे, निबन्ध, त्यसै गरी फुटबल, भलिबल, एथलेटिक्स तर्फ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ, जसले गर्दा विद्यार्थीहरूलाई आफ्नो रुचि अनुसारको क्षेत्रमा प्रतिभा देखाउने सौभाग्य प्राप्त हुन्छ भने अर्कातर्फ विद्यार्थीहरूको आत्मविश्वास बढाउने काम गरेको छ। यसदेखि बाहेक हरेक दिन बिहान प्रार्थनाका समयमा हुने नियमित कार्यक्रमले विद्यार्थीहरूलाई मञ्चीय प्रस्तुतिमा आत्मविश्वास बढाउने काम गरेको मैले महसुस गरेकी छु।
साथीहरू, आज हामीसँग अरू साथीहरू पनि यहाँ आउनुभएको छ। आजको कार्यक्रममा हामीहरू कथा, कविता, गीत, चुटकिलाका साथै रोचक जानकारीहरू सुनाउनेछौँ।
सबैभन्दा पहिले अब हाँस्ने र हँसाउने पालो। हाँस्न र हँसाउन चुटकिला सुनाउँदै हुनुहुन्छ साथी अनुश्रेया सुवेदी। आफ्नो परिचयसहित श्रोता साथीलाई चुटकिला सुनाऊ ल।
नमस्कार, मेरो नाम अनुश्रेया सुवेदी हो। आज म तपाईँहरूबीच एउटा चुटकिला लिएर उपस्थित भएकी छु। एउटा विद्यालयमा शिक्षकले निशान्त भन्ने विद्यार्थीलाई भन्नुभएछ, निशान्त, तिमीले एउटै कक्षामा 3-3 वर्ष बस्दा लाज लाग्दैन? अनि निशान्तले भनेछ, सर के को लाज, मेरो आमाले भन्नुभएको भला दुई मानिस एकै ठाउँमा बसिरहन्छन् रे।
साथीहरू, चुटकिला कस्तो लाग्यो? राम्रो थियो होइन त? तर साथीहरू, अनुश्रेयाले भनेको चुटकिला उनलाई भने लागू हुँदैन, किनकि अनुश्रेया त इक्जाममा सधैँ प्रथम हुन्छिन्।
साथीहरू, हामीसँग अरू थुप्रै सामग्रीहरू बाँकी नै छन्, त्यसैले कार्यक्रमको अन्त्यसम्म हामीसँग नै रहनुहोला। अब भने म एउटा कविता सुनाउँछु है, र कविता लिएर आउँदै हुनुहुन्छ साथी श्रमिना श्रेष्ठ।
धन्यवाद बहिनी अनुश्रुति। नमस्ते, मेरो नाम श्रमिना श्रेष्ठ हो। आज यस कार्यक्रममा एउटा सानो कविता लिएर तपाईहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ बुद्ध। नेपालको शान तिमी, नेपालको मान तिमी।
साथीहरू, कविता कस्तो लाग्यो? यदि तपाईहरूले भर्खर मात्र रेडियो खोल्नु भएको छ भने यो हो रेडियो नेपाल।
रेडियो नेपालको प्रस्तुति यो हो हामी जस्ता बालबालिकाको आफ्नै साथी।
साथीहरू, अब एउटा कविता सुनौ है त।
कविता लिएर आउँदै हुनुहुन्छ अति सानो साथी निराज अधिकारी, आफ्नो परिचय सहित।
नमस्कार, मेरो नाम निराज अधिकारी हो। मैले एउटा सानो कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ मेरी सानी बहिनी। मेरी सानी बहिनी छ हिँड्छ चार खुट्टाले, अझै पनि सक्दिन हिँड्न दुई खुट्टाले। मेरो सानी बहिनीको माया अति लाग्छ नि, उसको मुख देख्दा त मेरो दुःख भाग्छ नि। धन्यवाद।
साथीहरू, अब पालो एउटा कथाको। कथा लिएर आउँदै हुनुहुन्छ हाम्री साथी जगिस्ता पालिखे।
धन्यवाद साथी देव। नमस्ते, मेरो नाम जगिस्ता पालिखे हो। आज यस कार्यक्रममा म एउटा रोचक लोककथा लिएर तपाईहरू सामु प्रस्तुत गर्न गइरहेकी छु। मेरो कथाको शीर्षक छ गरिब मानिस र औँठी। एउटा गाउँमा एउटा बुढो मानिस बस्थ्यो। ऊ साह्रै नै गरिब थियो। उसलाई एक गाँस खाना खान पनि धौधौ हुन्थ्यो। जति गरिब भए पनि ऊ सोझो र इमान्दार थियो। ऊ जसोतसो आफ्नो जीवन निर्वाह गरिरहन्थ्यो। एक दिनको कुरा हो, बुढो मानिस विशेष कामले कतै जाँदै थियो। जाँदा जाँदै ऊ थाक्यो अनि अलि पर पँधेरामा गएर घुटु घुटु पानी पिएर एकछिन पल्टियो। पल्टिँदा त ऊ भुसुकै निदायो। केही बेरपछि ऊ बिउजियो र फेरि पँधेरामा मुख धुन गयो। पँधेरामा जान साथ उसले एउटा ठुलो न ठुलो र गरुङ्गो सुनको औँठी भेटायो। औँठी भेटाउँदा ऊ कति पनि खुसी भएन। यो औँठी कसको होला, हराएको मानिस कति रोयो होला भन्ने कुराहरू उसको मनमा खेलाउन थाल्यो। भोलिपल्ट त्यो बुढो मानिसले सोच्यो कि यो औँठी जसको हो त्यसलाई दिनुपर्छ भनेर ऊ कराउँदै हिँड्यो। हिँड्दा हिँड्दै ऊ अर्को गाउँमा पुग्यो। त्यो गाउँमा रानी जस्तै आइमाईको औँठी हराएको थियो र त्यसको पिर मानेर ती आइमाई रुखमुनि बसेकी थिइन्। त्यो बुढो मानिस त्यस ठाउँमा पुगेर करायो, यो औँठी कसको हो? त्यो बुढा मानिसको आवाज सुनेर ऊ जुरुक्क उठेर हतार हतार आफ्नो औँठी लिन त्यो बुढा नजिक पुगिन्। ती आइमाईले त्यो बुढा मानिसलाई सोधिन्, बाजे तपाईँले के भन्नुभएको? बुढाले भन्यो, छोरी मैले यो औँठी पँधेरामा भेटाएको थिएँ, यो औँठी कसको होला भनेर कराइरहेको। ती आइमाईले त्यो मेरो औँठी हो भनिन्। बुढो मानिसले फेरि सोध्यो, कस्तो छ तिम्रो औँठी? ती आमाले भने बमोजिम औँठी मिल्यो र बुढो मानिसले त्यो औँठी ती आइमाईलाई फिर्ता दिए। बुढो मानिस के फर्कन लागेको थियो, ती आइमाईले बाजे पक्नुस्, एउटा चिज त लानुस्। बुढाले भन्यो, पर्दैन पर्दैन, मलाई केही पनि चाहिँदैन र ऊ आफ्नो बाटो लाग्यो। अब श्रोताहरू, सुन्नेलाई सुनको माला र भन्नेलाई फुलको माला। यो कथा भन्ने बेलामा अरू मानिसहरूको मुखमा सर्र आइजाला। धन्यवाद।
यस कथाले त मलाई लोभी हुनु हुँदैन भन्ने पाठ सिकायो तपाईलाई नि। अब फेरि एउटा कविता सुनौ।
नमस्कार, म अनुश्रेया सुवेदी। अब म तपाईहरूलाई एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ हामी बालक। हामी साना बालक हौँ, फुलका राम्रा माला हौँ। हामी आज साना छौँ, भोलि ठुला हुनेछौँ। हामी सबै मिलेर स्कुलको नाम राख्नेछौँ। फुलको राम्रो सुसार गरे बास्ना मिठो छर्नेछौँ। हामीलाई मौका दिए उन्नति धेरै गर्नेछौँ। नबसौँ अल्छी बनेर पढ्नलाई भोलि भनेर, नबसौँ अल्छी बनेर पढ्नलाई भोलि भनेर। हस्त धन्यवाद।
साथीहरू, अनुश्रेयाको मर्मस्पर्शी कविता त पक्कै राम्रो लाग्यो नि है। अब एउटा विज्ञान सम्बन्धी जानकारी सुनौ है। सुनाउन आउँदै हुनुहुन्छ साथी सृष्टि श्रेष्ठ।
धन्यवाद साथी देवपुन। नमस्कार साथीहरू, म सृष्टि श्रेष्ठ तपाईहरूको सामु विज्ञान सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेकी छु। स्टिम इन्जिनका आविष्कारक जेम्स वाट हुन् भने इलेक्ट्रिक ल्याम्पका आविष्कारक थोमस अल्वा एडिसन हुन्। ल अफ ग्राभिटीका आविष्कारक सर आइज्याक न्युटन हुन्। पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भने मर्करी 357 डिग्री सेल्सियसमा उम्लिन्छ। शरीरको सामान्य तापक्रम 37 डिग्री सेल्सियस वा 98.6 डिग्री फ्यारेनहाइट हो। थ्योरी अफ इभोल्युसनका प्रतिपादक चार्ल्स डार्विन हुन्। टेलिस्कोप ग्यालिलियोले आविष्कार गरेका थिए। झुसिल किराको समूहलाई आर्मी भनिन्छ। जिब्रोले सुन्ने जनावरको नाम चमेरो हो भने पेटमा दाँत हुने जनावरको नाम अक्टोपस हो। रेडियमको आविष्कारक म्याडम क्युरी हुन्। उहाँको असल नाम मारिया स्क्लोदोभस्का हो र पृथ्वीको गुरुत्वाकर्षण सर आइज्याक न्युटनले पत्ता लगाएका थिए। धन्यवाद।
साथीहरू,
अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
साथीहरू, आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाई सबैलाई धन्यवाद। साथीहरू, हामीले रोक्न र छेक्न नसक्ने चिज भनेको के हो थाहा छ?
त्यो हो समय।
हो साथीहरू, हामीले समयलाई रोक्न सक्दैनौँ, त्यसैले आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिनै लाग्यो। हामीलाई यस्तो गौरवमय कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएकोमा यस कार्यक्रमका सञ्चालक पूर्णचन्द्र घिमिरेप्रति हार्दिक आभार व्यक्त गर्दै रेडियो नेपाललाई धन्यवाद दिँदै आजको प्रस्तुतिबाट साथी देवपुन र म अनुश्रुति लगायत सबै साथीहरू बिदा हुन्छौँ। हस् त, नमस्कार, शुभ साता and take care, bye bye.
भाइ बहिनीहरू, आज तिम्रा साथीहरूले गरेको प्रस्तुति तिमीहरूलाई कस्तो लाग्यो? तिमीहरू पनि कविता, गीत, चुड्किला, मुक्तक, लघुकथा, निबन्ध आदि रेडियो नेपाल मार्फत प्रस्तुत गर्न चाहन्छौ भने हामीलाई सम्पर्क गर है। सम्पर्क गर्ने ठेगाना हो कार्यक्रम बालबाटिका, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। ठेगाना फेरि एकपटक सुन है त। कार्यक्रम बालबाटिका, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। तिमीहरू पनि आफ्नो सिर्जनामा जुट र आफूले गरेका सिर्जनाहरू हामी सामु पठाऊ। हामी तिमीहरूको सिर्जनाहरूलाई कार्यक्रम बालबाटिकामा समेट्दै जानेछौँ। आजको प्रस्तुति सुनेकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजको प्रस्तुतिबाट हामी सबै आज्ञा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर है त।